हुन्छ, यहाँहरू सबैलाई जय मसीह छ। म राजु। मैले प्रभु येशू ख्रीष्टको पाएको आशिषहरूमध्येमा आज एउटा आशिष चाहिँ म तपाईँहरूको अगाडि राख्दैछु। अनि त्यो आशिषको शीर्षक चाहिँ मैले राखेको छु परमेश्वरको भवन भनेर चाहिँ मैले राखेको छु। हजुर, परमेश्वरको भवन भन्नाले पुरानो करारमा पनि परमेश्वरको वासस्थान, वास बस्ने ठाउँलाई परमेश्वरको भवन भनिन्थ्यो। त्यहाँ चाहिँ पाल, भेट हुने पाल हुन्थ्यो, परमेश्वरसँग भेट हुने पाल हुन्थ्यो। त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति त्यहाँ चाहिँ हुन्थ्यो। अनि यसलाई चाहिँ परमेश्वरको भवन। नयाँ करारमा आइसकेपछि कति ठाउँमा परमेश्वरको मन्दिर भनेर पनि भनिएको छ। परमेश्वरको वास बस्ने ठाउँलाई परमेश्वरको मन्दिर पनि भनेर भनिएको छ। आज त्यही भवनप्रति हामी कस्तो हुनुपर्छ त भन्ने कुराहरू चाहिँ आज मैले पाएको आशिष चाहिँ तपाईँहरूको अगाडि आउँदैछु। त्यसको लागि भजन सङ्ग्रहको 84 अध्याय हामी खोलौँ। त्यहाँ 1 र 2 पदमा यसरी लेखिएको छ। भजन सङ्ग्रह 84 अध्याय 1 र 2 पदमा, हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछ। यहाँ चाहिँ भजन लेखकले चाहिँ परमेश्वरको मन्दिर मेरो निम्ति प्राण इच्छुक छ, परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण चाहिँ इच्छुक छ र मूर्छै पनि पर्छ भनेर लेखेको छ। परमेश्वरको भवनप्रति त्यस्तो लगाव उसमा देख्छ। एक पदमा, हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ, तपाईँ बस्नुहुने ठाउँ कति मनोहर छ। ऊ चाहिँ एकदमै परमेश्वरको भवनप्रतिको आकर्षक उसमा चाहिँ बढेको कुराहरू चाहिँ हामी यहाँ देख्छौँ। 4 पदमा तपाईँको वासस्थानमा बस्ने धन्यका हुन् भनेर लेखेको छ। परमेश्वरको वासस्थानमा बस्नेहरू चाहिँ धन्यका हुन् भनेर उसले चाहिँ लेखेको छ। हामी सबै परमेश्वरको वासस्थानमा जब हामी बस्छौँ, हामी सबैलाई चाहिँ उहाँले धन्यको भनेर भनेको छ। अर्को पद यहाँ पढ्न मन लाग्यो, 10 पदमा चाहिँ तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। अरू ठाउँमा 1000 दिन बिताएका, 1000 दिनहरूमा कति रमाइलोपनहरू गरे होला, कति भोज भतेर खाए होला, कति रमाइला साथीभाइहरूसँग कति रमाइलो ठाउँहरू, रमणीय दृश्यहरू हेरे होला, तर त्यो 1000 दिनभन्दा एक दिन जो परमेश्वरको भवनमा बिताएको छ, त्यो भवनमा जुन उसले बिताएको छ त्यो चाहिँ अझ उत्तम हो उसको लागि भनेर चाहिँ भनिएको छ। एकदमै परमेश्वरको भवनप्रति उसको चाहिँ एकदमै लगाव चाहिँ बढेको छ। त्यसै 10 पदको अर्को खण्डमा चाहिँ परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ भनेको छ। दुष्टहरूको पालमा बस्नुभन्दा त बरु मेरा परमेश्वरको भवनको ढोके हुनलाई मनपर्छ। ढोके अर्थात् पाले हुनलाई मलाई चाहिँ त्यहाँ मनपर्छ, चौकीदार हुनलाई मलाई चाहिँ त्यहाँ मनपर्छ भनेर लेखिएको छ। परमेश्वरको भवनप्रतिको उसको जुन परमेश्वरको भवनप्रति उसले महत्त्व दिएको जुन ठाउँ छ, त्यसले मलाई एकदमै आशिषित तुल्याएको छ। अनि यहाँबाट मैले पाएको आशिष चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको भवनप्रति हाम्रो पनि त्यस्तो खालको उत्सुकता, महत्त्व हामीमा पनि हुनुपर्छ भन्ने कुराहरू लेखेको छ। हामी त्यो परमेश्वरको भवनप्रति हामी जानुपर्छ, परमेश्वरको भवनमा हामी जानुपर्छ। विशेष गरेर हामी हाम्रो भवन भनेको अहिले चर्च घरलाई हामी भन्छौँ, मण्डली भवनलाई चाहिँ हामी भन्छौँ, जहाँ चाहिँ परमेश्वरको उपस्थितिको थाहा गर्छौँ, परमेश्वरको उपस्थिति त्यहाँ छ भन्ने कुरा त्यहाँ हुन्छ। हामी जहाँ जति बेला त्यहाँ प्रार्थना गर्छौँ त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ भन्ने हामीलाई चाहिँ त्यो कुराहरू चाहिँ हामीलाई महसुस हुन्छ। त्यो भवनप्रति चाहिँ हामी जानुपर्छ, त्यो भवनमा चाहिँ हामी जानुपर्छ भनेर चाहिँ लेखिएको छ। अनि शनिबार प्राय हामी जान्छौँ, प्राय होइन, प्रत्येक शनिबार चाहिँ हामी शनिबार चाहिँ जान्छौँ। अनि यहाँनिर एउटा प्रश्न चाहिँ मलाई आउँछ जस्तो लाग्छ। त्यो प्रश्न चाहिँ के परमेश्वरको भवनमा नै जानुपर्छ र चर्चमा नै जानुपर्छ र मण्डली भवनमा नै जानुपर्छ र म यो कोठामा बसेर पनि परमेश्वरको स्तुति गाउन सक्दिनँ र परमेश्वर मलाई भेट गर्नलाई परमेश्वरको उपस्थिति यहाँ पनि हुँदैन र भन्ने खालको प्रश्न पनि आउन सक्छ। यता कता हाम्रो चर्चमा हाम्रो युथहरूले पनि त्यो प्रश्न गर्ने गर्छ, हामी मण्डली नै जानुपर्छ र भन्ने कुरा गर्छ। कहिलेकाहीँ हाम्रो श्रीमानले त्यो प्रश्न गर्न सक्छ, कहिलेकाहीँ श्रीमतीले पनि भन्न सक्छ, कति चर्च जानुपर्छ र भन्ने कुराहरू, चर्चमै जानुपर्छ र भन्ने कुराहरू श्रीमतीले पनि त्यो प्रश्नहरू राख्न सक्छ, श्रीमानले पनि राख्न सक्छ। यहाँनिर एउटा पद म पढेर तपाईँलाई त्यसको कुराहरू म बुझाउन चाहन्छु। त्यो चाहिँ प्रेरितको चाहिँ 13 अध्यायको 13 र 14 पद, त्यहाँनिर यसरी लेखिएको छ। प्रेरितको 13 अध्यायको 13 र 14 पद, पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पर्गामा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुट्टिएर यरूशलेम फर्के। तर तिनीहरू पर्गाबाट निस्केर पिसिदियाको एन्टिओखियामा आए र सभातमा सभाघरभित्र गएर बसे। सभातमा अथवा शनिबारको दिनमा सभाघरभित्र गएर बसे पावल अनि उसको साथीहरू। भनेको मतलब पावल जो दमस्कसमा प्रभुले उसलाई चाहिँ दर्शन दिएको कुरा अनि सुसमाचारको लागि छानिएको व्यक्ति, परमेश्वरले उसलाई चाहिँ रोजेको व्यक्ति, त्यस्तो व्यक्ति पनि सभाघरमा गएको छ। अर्थात् त्यो मण्डली भवनमा, अहिलेको हिसाबले भन्दाखेरि म मण्डली भवनमा गएको छ, त्यो मन्दिरमा एक किसिमको परमेश्वरको बास हुने मन्दिरमा चाहिँ ऊ गएको छ। के पावल जस्तो व्यक्तिलाई पनि त्यहाँ जान पर्छ र? पावललाई जहाँ बसे पनि त्यही परमेश्वरको उपस्थिति हुने थिएन र प्रश्नहरू आउन सक्छ। तर पावल आफ्नो साथीभाइसँग त्यहाँ मण्डलीभित्र गएको छ, सङ्गति गरेको छ। त्यहाँनिर एउटा मौका पत्तेदेखि तल पढ्दै गयो भने त्यहाँ एउटा मौका पाएको छ। पावलले त्यसको सदुपयोग गरेको छ, आफ्नो साक्षी वचनहरू त्यहाँ चाहिँ सुनाएको छ। हामी मण्डलीभित्र हामी जानुपर्छ, मण्डली भवनमा हामी जानुपर्छ। हाम्रो लगाव चाहिँ मण्डलीप्रति भइराख्नुपर्छ। अर्को महत्त्वपूर्ण पद छ लुकाको सुसमाचार 4 अध्यायको 16 पदमा चाहिँ यसरी लेखिएको छ। एकदमै आशिषमय पद छ अनि चुनौतीपूर्ण पद पनि छ। उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सभा दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट स्वर्गको परमेश्वर मुक्तिदाता पनि सभाघरभित्र छिर्नु भएको छ। त्यो पनि सभा दिनमा अथवा शनिबारको दिनमा उहाँ चाहिँ त्यो भित्र छिर्नु भएको छ। आफ्नो वचन उहाँले चाहिँ प्रचार गर्नुभएको छ। कति अचम्मको कुरा, स्वर्गको परमेश्वर स्वयं मण्डलीभित्र छिर्नु पर्छ भन्ने एउटा सन्देश हामीलाई दिनुभएको छ नि। म अनि तपाईँ को हौँ र त्यो प्रश्न गर्नलाई, के मण्डलीमा जानै पर्छ भन्ने खालको प्रश्न गर्नलाई म अनि तपाईँ को हौँ र? हामी अवश्य नै जानुपर्छ। स्वर्गको परमेश्वर सभाघरमा जानुहुन्छ भने म अनि तपाईँ झन् कति बढ्ता रूपमा जानुपर्छ, हरेक दिन जानुपर्ने हुन्छ। प्रभुले हामीलाई त्यो कुरा चाहिँ सिकाउनु भएको छ। यहाँनिर मलाई एउटा उदाहरण भन्न दिनुहोस्। हाम्रो मण्डली भवन छ। मण्डली भवनमा चारवटा भित्ता छ। चारवटा भित्ताभन्दा उतापट्टि एकजना एउटा परिवार बस्नुहुन्थ्यो। उहाँहरू चाहिँ चितवनबाट आउनुभएको, श्रीमान श्रीमती दुईवटा छोरा, भाइको नाम चाहिँ तुलबहादुर भाइ। अनि अहिले चाहिँ उहाँहरू चितवनमै फर्कनु भयो। काम विशेषले पोखरामा हुनुहुन्थ्यो। केही वर्ष हामीसँग सङ्गति गर्नुभयो। एकदमै राम्रो विश्वासी भाइ हुनुहुन्छ। अहिले चितवनमा चाहिँ उहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो मण्डली भवनभन्दा छेउको घरमा चाहिँ बस्नुहुन्थ्यो। अनि त्यहाँनिर एउटा भित्ताले मात्र फरक थियो, भित्ताभन्दा उता उहाँहरू, यतापट्टि मण्डली भवन। अनि मैले भाइलाई प्रश्न गरेँ, यहाँ सेवा सङ्गति केही हुँदाखेरि उता सुनिन्छ कि सुनिन्न भनेर मैले भाइलाई प्रश्न गरेँ। भाइले त एकदम राम्रोसँग सुनिन्छ दाइ भनेर भन्नुभयो। त्यसो भने शनिबारको सेवा सङ्गति, आराधना गरेको, प्रार्थना गरेको, वचनको यो सबै उहाँ उता सुनिँदो रहेछ। भाइलाई मैले प्रश्न गरेँ, भाइ त्यहाँ सुनिन्छ भने तपाईँ यहाँ किन आएको त भनेर मैले प्रश्न गरेँ। अनि भाइले मिठो प्रकारले जवाब दिनुभयो। उहाँको जवाब चाहिँ हाँसोमा चाहिँ उहाँले दिनुभयो। हो, उहाँ त्यहीँ बसेर सुने भए पनि हुन्थ्यो, तर होइन, हरेक शनिबार आफ्नो श्रीमतीको साथमा हातमा एउटा बाइबल बोकेर छेउमा बच्चालाई डोराएर सभाघरमा आउँदो रहेछ, मण्डली भवनमा आउँदो रहेछ। कारण त्यो उहाँको मनमा एउटा आदत परिसकेको रहेछ। प्रभुले यहाँ भन्नुभएको छ, प्रभुको बारेमा भन्नुभएको छ, उहाँ आफ्नो आदत अनुसार सभा दिनमा सभाघरमा जानुभयो। आदत अनुसार, बानी अनुसार उहाँले एउटा बानी नै पारिसक्नु भएको रहेछ प्रभु येशू ख्रीष्टले। अनि त्यो कारण त्यो भाइले पनि एउटा बानी, चाहे त्यहाँ जतासुकै सुन्नुहोस्, तर उहाँलाई चाहिँ मण्डली भवनभित्र जानु नै छ, जानु नै छ, पस्नु नै छ। त्यो बानी चाहिँ उहाँले पार्नुभएको छ। म अनि तपाईँले त्यो बानी पार्नुपर्ने हुन्छ। कतिपटक हामीलाई नजाने बानी हुन्छ। हिब्रूको पुस्तकमा लेखिएको छ, त्यो पद पनि हामी पढिहालौँ। त्यो चर्चित पद हो, तपाईँलाई थाहै छ। त्यो हिब्रू 10 अध्यायको 25 पद, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेर भनेको छ। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर त्यो भाइको जाने बानी थियो। हरेक शनिबार सभा दिनमा हरेक शनिबार चर्चमा जाने बानी थियो। कतिजनाको क्रिसमसमा मात्र जाने बानी हुन्छ, कतिजनाको बिहा भोजमा मात्र जाने बानी हुन्छ, कतिजनाको ठुल्ठुलो समारोह अथवा ठुल्ठुलो कार्यक्रम हुँदाखेरि मात्र जाने बानी हुन्छ। तर हाम्रो चाहिँ हरेक शनिबार जाने बानी चाहिँ हुनुपर्दो रहेछ। कतिजना यस्ता पनि हुन्छन् कि भेटी चाहिँ पठाउँछन्, तर आफू चाहिँ शनिबारको दिनमा जाँदैनन्।
फलानालाई भेटी, तपाईँले जति ठुलो भेटी पठायो, जति ठुलो रकम तपाईँले भेटी पठाएको होस्, तर त्यसको त्यति महत्त्व लाग्दैन जबकि तपाईँ त्यो भित्र जानुहुन्न, त्यो सङ्गतिभित्र आउनुहुन्न। सङ्गति गर्नुको अर्थ एउटा यहाँ एउटा मण्डली भवनभित्र जानुको अर्थ एउटा यहाँ लेखिएको छ कि एकसाथ भेला हुन नछोडौँ। हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हामी चाहिँ एकसाथ भेला हुनको लागि पनि त्यहाँ जाने हो। सङ्गति गर्नु त छँदैछ, एकसाथ भेला हुनु हो। हाम्रो परिवारमा पनि भेला हुन्छौँ, तर त्यो एकसाथ हुँदैन। परिवारको दुई चारजना हाम्रो सदस्य मात्र, तर मण्डलीको हामी जतिजना छौँ सबै एकसाथ भेला हुन चाहिँ नछोडौँ। हामी बलियो हुनलाई पनि त्यो भेला चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण छ। त्यो कारण यहाँ भनिएको कुरा हामी मण्डली भवनभित्र चाहिँ जान छोड्दै नछोडौँ। हाम्रो बानी पारौँ। यदि हामीसँग त्यो बानी छैन भने आजैदेखि हामी त्यो बानी चाहिँ पारौँ। म यहाँबाट यही सन्देश दिन चाहन्छु कि हामीमा त्यो बानी चाहिँ हामी ल्याउनु पर्ने हुन्छ है। यदि कोही लगातार गइरहेको छ भने प्रभुलाई धन्यवाद होस्, अझै तपाईँहरूको जाने मन चाहिँ भइरहेको होस्। अनि अर्को कुरा, यो पद पढिराख्दा प्रभु चाहिँ सबात घरमा जानुहुन्थ्यो, आदत अनुसार सबात घरमा जानुहुन्थ्यो, शनिबारको दिनमा चर्चमा जानुहुन्थ्यो भन्दाखेरि मलाई एउटा कुरा मनमा आयो, यदि 10 बजे त्यो दिनमा टाइमहरू राखिदिएको भए पक्का पनि प्रभु येशू ख्रीष्ट मलाई पुरा विश्वास छ कि 10 बजे नै त्यो भित्र चाहिँ जानुहुन्थ्यो, छिर्नुहुन्थ्यो। अझ हामी चर्चमा जान्छौँ, शनिबार चर्चमा जान्छौँ, यदि चर्चको टाइम 8 बजे छ भने, अझ यदि चर्चको टाइम 9 बजे छ भने, चर्च टाइम चाहिँ 10 बजे छ भने हामी 10 बजे नै छिरेको एकदमै सुनमा अझै सुगन्धित हुन्छ। जानु त राम्रो, अझै टाइममा जानु चाहिँ एकदमै राम्रो है। त्यो टाइममा पुग्यो भने चाहिँ हामीले चाहिँ प्रभुको आशिष अथवा अरूले पनि हामीलाई हेर्ने नजरहरू चाहिँ फरक हुन्छ। हजुर, हामी मण्डली भवनमा जानुपर्छ। मण्डली भवनमा प्रभु येशू ख्रीष्ट स्वयं जानुभयो, पावल पनि प्रभु मण्डली भवनमा जानुभयो। म अनि तपाईँ मण्डलीभित्र चाहिँ जानै पर्ने हुन्छ। यो भजन लेखकले भने जस्तै हामी पनि त्यो मूर्छै पर्नुपर्ने हुन्छ। त्यो महत्त्व मण्डलीभित्र जानुको त्यो महत्त्व चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। त्यो महत्त्वलाई पक्रेर जानुपर्ने हुन्छ। प्रभुलाई धन्यवाद होस्। हामी कुनै कार्यक्रम मात्र हुँदाखेरि मात्र जाने अथवा प्रभु भोज, कतिजनाको यस्तो बानी हुन्छ कि हप्तैभरि महिनैभरि नजाने, तर आज त प्रभु भोज है, आज त जानैपर्छ बुढा, आज चाहिँ बच्चाहरूलाई पनि जानैपर्छ प्रभु भोज, आज त खानुपर्छ प्रभु भोज भनेर प्रभु भोजमा मात्र जाने पनि कतिजनाको बानी हुन्छ। त्यस्तो बानीहरू अहिलेदेखि हटाएर सधैँ प्रभुको उपस्थितिमा शनिबारको दिन हामी चर्च जान नछुटौँ। प्लस कति सङ्गतिहरू शनिबार बाहेकका पनि घरेलु सङ्गतिहरू, प्रार्थना सङ्गतिहरू राखेका हुन्छन्, त्योहरू सकभर हामी नछुटाइकन चाहिँ जाने चाहिँ बानी बसालौँ। अर्को कुरा चाहिँ कतिजनाले चाहिँ शनिबारको दिनमै यात्रा गर्ने कुरा पनि छ। प्रार्थनामा राख्ने गर्छ, आज शनिबारको दिन म काठमाडौँ जानु छ, प्रार्थना गरिदिनुहोस् भन्ने हो। यात्रा कहिलेकाहीँ इम्पोर्टेन्ट यात्रा हुनसक्छ, नगई नहुने यात्राहरू हुनसक्छ, तर कति यात्राहरू यस्ता हुन्छन् कि हामी सङ्गति सकेर पनि 12 बजेपछि 1 बजेपछि पनि यो यात्रा गएर पुग्न सकिन्छ। सोमबार मङ्गलबार काम छ, तर आज शनिबारै जानुपर्ने के बाध्यता र कहिलेकाहीँ त्यस्तो हुन्छ, सोमबार मङ्गलबारको काम चाहिँ शनिबार, तर त्यस्तो होइन। हामी चाहिँ सङ्गति सकेर पनि कतिपटक यात्राहरू गर्न सकिन्छ। एकचोटि हामी चितवनबाट हाई स्वाई गर्दै बिहान हामी हिँड्यौँ, मोटरसाइकलमा हामी चितवनको सङ्गति सकेर हिँड्यौँ, यहाँ पोखरामा चाहिँ 10 बजे ठ्याक्कै आइपुग्यो। हामी चर्चमै गएर, हाम्रो चर्चमा गएर सङ्गति गर्ने हो भनेर चितवनबाट चाहिँ हामी यहाँ हिँडेर आयौँ। प्रभुलाई धन्यवाद भएको होस्। आज मैले बोलेको वचन चाहिँ भवनभित्र प्रभुको भवनप्रति हामी मूर्छै हुनुपर्छ, प्रभुको भवनप्रति हामी समर्पित भएर लाग्नुपर्छ, गइराख्नुपर्छ भन्ने कुराहरू बुझ्यौँ। अनि अर्को कुरा, हामी एकसाथ चाहिँ भेला हुन चाहिँ छाड्नु चाहिँ हुँदैन। अनि भवनमा जानु त त्यो राम्रो कुरै भयो, त्यो सुनमा सुगन्धित हुनलाई अझै टाइममा 10 बजे छ भने 10 बजेभित्र अगाडि नै छिर्नु, 9 बजेभन्दा अगाडि नै छिर्नु, 8 बजे छ भने 8 बजेभन्दा अगाडि छिर्नु, अझ सुनमा चाहिँ सुगन्धित हुन्छ। अनि अन्तिम कुरो, अनि हामी त्यो दिनमा चाहिँ सकभर हामी यात्राहरू नगरौँ। हुँदै नहुने, गर्दै नहुने यात्रा छ भने छुट्टै कुरा, नत्र त्यो दिनमा चाहिँ, त्यो शनिबारको दिनमा चाहिँ कुनै यात्राहरू पनि नगरौँ। हामी त्यो भित्र छिरेर प्रभुको सङ्गति गरेर हामी आराधना गरेर त्यो दिनहरू चाहिँ बिताउँ। हुन्छ। मैले पाएको आशिषहरू यहाँ हो। अर्को आशिषहरू चाहिँ अर्को भागमा म ल्याउने कोसिस गर्छु। यदि प्रभुले त्यो समयहरू दिनुभयो भने त्यो आशिषहरू चाहिँ अर्को भागमा चाहिँ निरन्तरता यसलाई दिनेछौँ। हुन्छ, धन्यवाद। जय मसीह।